पित्तथैलीमा ढुङ्गा, यो शब्द सुन्ने बित्तिकै मनमा एउटा डर पस्छ हैन त? अनि सँगसँगै एउटा ठूलो प्रश्न पनि उठ्छ, अब के गर्ने? औषधिले काम गर्छ कि अपरेसन नै गर्नुपर्छ? यो एकदमै सामान्य प्रश्न हो, तर यसको जवाब जान्न चाहिँ असाध्यै जरुरी छ। ल, आज यसै विषयमा एकदमै सरल भाषामा कुरा गरौँ।
हो, मुख्य कुरा नै यही हो। रिपोर्टमा गलस्टोन देखियो भन्ने बित्तिकै पहिलो सोच आउँछ, अब कि औषधिले नै ठिक हुन्छ त, कि सिधै अपरेसन नै गर्नुपर्ने हो? यो दुविधा हुनु स्वाभाविक हो। आउनुहोस्, यसको वास्तविकता के हो त्यो बुझ्ने कोसिस गरौँ।
ल, सुरु गरौँ औषधिबाट। औषधिले साँच्चै के गर्न सक्छ र के गर्न सक्दैन, पहिले त्यो कुरामा स्पष्ट हौँ।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा, यो एकदमै ध्यान दिएर सुन्नुहोला, पित्तथैलीका सबै ढुङ्गा औषधिले गल्दैनन्। यो एउटा सबैभन्दा ठूलो भ्रम हो र आज हामीले सबैभन्दा पहिले यही भ्रमलाई तोड्नुपर्छ। त्यसो भए औषधिबारेको यो भ्रम किन यति धेरै फैलिएको छ त? यसलाई अलि गहिराईमा गएर हेरौँ न। हेर्नुस् है, वास्तविकता के हो भने पित्तथैलीमा हुने अधिकांश ढुङ्गा औषधिले गल्दै गल्दैनन्। कहिलेकाहीँ एकदमै विशेष अवस्थामा, त्यो पनि कोलेस्ट्रोलले बनेका सानसानो ढुङ्गा छन् भने मात्रै केही औषधिले काम गर्न सक्ला। तर त्यो पनि ग्यारेन्टी हुँदैन र सबैको हकमा लागू पनि हुँदैन। त्यसैले औषधि नै सबै थोक हो भनेर ढुक्क परेर बस्नु चाहिँ एकदमै गलत हुन सक्छ।
ल, औषधिले सबै ढुङ्गा गलाउँदैन भन्ने त थाहा भयो। त्यसो भए कहिले चाहिँ अपरेसनबारे सोच्ने त, कहिले चाहिँ अब डाक्टर कहाँ जानै पर्छ भन्ने अवस्था आउँछ? यसको जवाब हाम्रो शरीरले दिने लक्षणहरूमा नै लुकेको हुन्छ।
यहाँ एकदमै सजिलोसँग बुझ्न सकिन्छ। मानिलिउँ ढुङ्गा त छ, तर कुनै दुखाइ छैन, केही समस्या नै छैन। यस्तो ढुङ्गालाई साइलेन्ट स्टोन भनिन्छ। यस्तो अवस्थामा आत्तिहाल्नु पर्दैन, डाक्टरको सल्लाह अनुसार नियमित जाँच गराएर हेर्दै गर्दा हुन्छ। तर यदि पेटको दाहिनेपट्टि घरिघरि दुख्न थाल्यो, दुखाइ दोहोरिरह्यो भने चाहिँ त्यसलाई हल्का रूपमा लिनु हुँदैन। हो, यस्तो अवस्थामा अपरेसन नै सबैभन्दा सुरक्षित उपाय हो। अब कुन कुन लक्षणलाई चाहिँ खतराको घन्टी मान्ने त? हेर्नुहोस्, यदि पेटको दाहिने कोखामा पटक पटक दुखिरहन्छ, खास गरी चिल्लो बोसो भएको खानेकुरा खाएपछि झन गाह्रो हुन्छ, वा दुखाइसँगै ज्वरो आउने, वाकवाकी लाग्ने, बान्ता हुने या जन्डिस जस्तो देखिन थाल्यो भने बुझ्नुहोस् अब ढुङ्गाले शरीरमा समस्या दिन थाल्यो। यसलाई नजरअन्दाज गर्ने मिल्दैन।
त्यसैले सारमा के हो भने जब लक्षणहरू देखिन्छन् नि, त्यसपछि ढिलाइ गर्नु भनेको जोखिम मोल्नु हो। किन? किनभने यसले संक्रमण गराउन सक्छ, पित्तनलीलाई बन्द गरिदिन सक्छ र अरू पनि ठूला जटिलताहरू निम्त्याउन सक्छ। त्यसैले यस्तो अवस्थामा सबैभन्दा सुरक्षित र बुद्धिमानी निर्णय भनेकै अपरेसन हो। ल, अपरेसन नै गर्नुपर्ने भयो। यो सुन्दा त जो कोहीलाई पनि डर लाग्छ, होइन र? तर एकछिन, पहिलेको जस्तो छैन अब। जमाना बदलियो, प्रविधिले यति धेरै फड्को मारिसक्यो कि आजभोलिको अपरेसन पहिलेभन्दा धेरै सजिलो र सुरक्षित भइसकेको छ। कसरी? हेरौँ न त।
आजभोलि धेरैजसो अपरेसन ल्याप्रोस्कोपिक विधिबाट हुन्छ। सरल भाषामा भन्दा दूरबीन प्रविधिबाट। यो भनेको पेटलाई ठूलो गरी नचिरिकन गरिने अपरेसन हो। यसले त्यो पुरानो जमानाको चिरफार गर्ने तरिकालाई लगभग हटाइसकेको छ।
यसको फाइदा के के छ त? फाइदै फाइदा छन्। पहिलो, ठूलो चिरफार गर्नु पर्दैन, ससाना प्वाल मात्रै बनाइन्छ। दोस्रो, दुखाइ एकदमै कम हुन्छ। तेस्रो, घाउ छिट्टै निको हुन्छ र सबैभन्दा राम्रो कुरा, अपरेसन गरेको 1-2 दिनमै मजाले घर फर्कन सकिन्छ। कति सजिलो भयो, होइन त?
हो, ठिक सुन्नुभयो। त्यो पेटमा ठूलो दाग बस्ने, हप्तौंसम्म थला पर्ने खालको अपरेसन अब लगभग इतिहास भइसक्यो। नयाँ प्रविधिले यो प्रक्रियालाई एकदमै सरल र सुरक्षित बनाइदिएको छ।
अब अर्को एउटा महत्त्वपूर्ण प्रश्न आउँछ मनमा। ल, अपरेसन गरेर पित्तथैली नै फालियो रे, त्यसपछि के हुन्छ? जीवन सामान्य हुन्छ त? खानेकुरा पचाउन गाह्रो पो हुने हो कि? यो चिन्ता पनि जायज हो। ल, यसको बारेमा पनि कुरा गरौँ।
यसमा ढुक्क भए हुन्छ। पित्तथैली हाम्रो शरीरको लागि नभई नहुने अङ्ग होइन। समयमै उपचार गरेर यसलाई निकालेपछि पनि एकदमै सामान्य जीवन जिउन सकिन्छ। सुरुमा केही समय चिल्लो खानेकुरामा ध्यान दिनुपर्ला, तर बिस्तारै हाम्रो शरीरले आफूलाई एडजस्ट गर्छ। अनि केही समयपछि त पित्तथैली छैन भन्ने कुरा नै बिर्सिन्छ।
त्यसैले अन्त्यमा भन्नुपर्दा मुख्य कुरा डर होइन, सही जानकारी हो। पित्तथैलीमा ढुङ्गा भयो भन्दैमा आत्तिने वा सुनेको भरमा औषधि खाएर बस्ने होइन। बरु सही जानकारी लिने, आफ्नो शरीरले दिएको संकेतहरू बुझ्ने र समयमै डाक्टरको सल्लाह लिने। याद राखौं, सही जानकारी र समयमै गरिएको उपचार नै स्वास्थ्य।